नमस्कार, म ओमेन्द्र गुरुङ। अझ मैले यो लन्डनको मुटुमै बसेर भिडियो बनाएको छु, कारण तपाईहरू यो ठाउँमा को को आएको छैन, उहाँहरूलाई कस्तो रहेछ यो ठाउँ भन्ने हेर्ने मौका पनि पाओस् भन्ने विचारले हो। मैले योभन्दा पहिलाको भिडियोमा नै भनिसकेको छु, गोर्खा भर्तीकै कारण, गोर्खालीहरूको इमान्दारी, वफादारी र बहादुरीको साथमा लडेकै कारण कम्पनी सरकार एकदम खुसी भएकोले हाम्रो त्यो बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्लाहरू, जसलाई हामी नयाँ मुलुक पनि भनिन्थ्यो, त्यो जिल्लाहरू नेपाललाई फिर्ता दिएको हो, हामीले फिर्ता पाएको हो। त्यति मात्र होइन, प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा हाम्रो पुर्खाहरूले यसरी वीरतापूर्वक नलडेको भए अहिलेको विश्वको मानचित्र नै बेग्लै पो हुन्थ्यो कि के कसो। अहिले तपाईँ हामीले इन्जोय गरिराखेको यो फ्रिडम नहुन पनि सक्थ्यो। कस्तो लाग्छ तपाईँहरूलाई? त्यसको मतलब गोर्खा भर्ती एकदमै जायज थियो, राम्रै राम्रो काम मात्र भएको थियो, बेफाइदा भन्ने कुरा केही भएको छैन, थिएन भन्न खोजेको कदापि होइन। दिनपछि रात, घाम लागेपछि पानी परे जस्तै जहाँ पनि प्रो कोन हुन्छ नै, होइन र? यो हामी सबैले थाहा भएकै कुरा हो। त्यहाँ पनि केही कमी कमजोरीहरू अवश्य भएको थियो, त्यही कारणले अहिलेसम्म हामीले आन्दोलन गर्नु परेको हो नि त, होइन र? हामीले के पनि याद गर्नुपर्ने रहेछ भने हामीले जहिले पनि नराम्रो पक्षको मात्र एकहोरो कुरा गरिराख्दा हामीमाथि अरूले हेर्ने दृष्टिकोण पनि त्यस्तै त्यस्तै हुँदो रहेछ। त्यसको एउटा इक्जाम्पल मैले योभन्दा पहिलाको भिडियोमा पनि भनिसकेको छु, राखिसकेको छु, हेर्नुभयो होला तपाईँहरूले, जसले हेर्नु भएको छैन हेर्नुहोला। त्यसैले यो अफोर्डेबल भन्ने कि प्र्याक्टिकल भन्ने जेसुकै नाम दिए पनि हामीलाई चित्त बुझ्ने खालको, सुहाउँदो खालको, सबैको भागमा अलिअलि केही न केही परोस् अनि त्यो छिटोभन्दा छिटो गोजामा पसोस्। किनभने यहाँ बुढा गुर्जीहरू जसले धेरै दुःख गरेको थियो, उनीहरूले पनि जिउँदै हुँदा न्याय पाएको महसुस होस्। भान्जा भान्जीहरू पनि उमेर हुँदै अथवा उमेर नढल्किँदै आफ्नो बाबाले पसिना बगाएको मुलुकमा बिना झन्झट आउन पाओस्, हेर्न पाओस्, देख्न पाओस्। यस्तो प्याकेज नआउँदासम्म म पोजिटिभ खालकै कुराहरू राखेर भिडियो बनाउने छु। धेरै मान्छेहरूले के सोच्दो रहेछ भने लाहुरेहरू भनेको लाटो सोझो बुट जुत्ता पछाड्ने, सोल्जराम अडराम र सलाम ठोक्ने बाहेक अरू काम केही जान्दैन भन्ने सोच्दो रहेछ। तर नेपालको राजनीतिक, आर्थिक, शैक्षिक लगायत विभिन्न क्षेत्रमा लाहुरेहरूले पनि ठुलो योगदान गरेको छ भन्ने कुरा कमैले मात्र थाहा रहेछ। अब तपाईहरूलाई एउटा प्रश्न, 2007 सालमा नेपालको जानीय राणा शासन फाल्ने बेलामा भोजपुर जिल्लाको भूसैनिकहरू नारदमुनि थुलुङ, रामप्रसाद राई, श्रीपाल राई, मुखधन राई लगायतले हतियारै उठाएर सशस्त्र युद्धमा होमेको कुरा थाहा थियो तपाईँहरूलाई? उहाँहरूले लाहुर हुँदा सिकेको ट्याक्टिक्सहरू इस्तेमाल गरेर कसरी हमला गरेको थियो त्यसको छुट्टै एपिसोड बनाउने छु म। यो माइलाले गफ लगाएको होला भन्ठान्नु भयो होला तपाईँहरूले।
यो मैले गफ दिएको होइन, हाम्रो सम्धि नरेश काम्बाङज्यूले लेख्नु भएको पुस्तक पानी पतियाको पेज 151 मा यो कुराहरू लेखिएको छ। तपाईहरुले त्यो किताब पढेको छैन भने किनेर ल्याएर मागेर पढ्नुहोला। अर्को कुरा, 1964 सालको ओलम्पिक खेलमा गोर्खा ब्रिगेडको 6 जिआरबाट 4 जना बक्सरहरू नामसिंह थापा, रामप्रसाद गुरुङ, भीमबहादुर गुरुङ र ओम प्रसाद पुनले पहिलो पटक ओलम्पिक खेलमा नेपालको प्रतिनिधित्व लाहुरेहरूले नै गरेको कुरा गौरवको कुरा होइन यो? के कस्तो लाग्छ तपाईहरुलाई? अफगानिस्तानको युद्धमा दुवै खुट्टा गुमाएका हरिबहादुर बुढा मगरले सगरमाथामा चढेर कीर्तिमान, विश्व कीर्तिमान कायम राखेको छ। यो तपाई हामी सबैको गौरवको कुरा होइन? मेरै जिल्ला लमजुङको सदरमुकाम बेसी सहरमा मेरो मामा, मेरो आदरणीय मामा, हाम्रो सेकेन्ड जिआरको क्याप्टेन रणबहादुर गुरुङ साहबले भूपू सैनिक बोर्डिङ स्कुल खोलेर त्यही स्कुलमा पढेको विद्यार्थीहरू अहिले ब्रिगेड अफ गोर्खाजमा कतिजना क्याप्टेन छ, कतिजना मेजर छ, ठुल्ठुलो पोस्टमा कतिजना छ, कतिजना छ, कतिजनाले निःशुल्क पढाएको छ। यसलाई योगदान मान्ने कि नमान्ने? गोर्खाहरूले हाइड्रो पावरमा लगानी कति गरेको छ, कति गरेको छ। अहिलेको लाहुरेहरू डिम्याट एकाउन्ट खोलेर नेक्सेमा करोडौँको कारोबार गर्छ। त्यस्तो मान्छे कति छ, कति छ। युकेमा लाहुरेको छोराछोरीहरू आरएमएस स्यान्डर्सबाट सेकेन्ड लेफ्टिनेन्ट भएको कति छ, कति छ। डाक्टर, इन्जिनियर, चार्टर्ड एकाउन्टेन्ट, सोलिसिटरहरू 1 लाख पाउन्डभन्दा बढी तनखा खाने एक्जिक्युटिभ अफिसरहरू कति छ, कति छ। यसको पनि म लेखाजोखा गरेर अर्को भिडियो बनाउने छु। युकेमा 80% लाहुरेहरूको तीनटा घर छ। घरको अगाडि प्रायः जसोको तीनटा महँगो महँगो एक्सपेन्सिभ गाडीहरू, बुढाको एउटा, बुढीको एउटा, छोराछोरीको आफ्नो आफ्नै झिलिलिलिली गरेर पार्क गरेर राखेको हुन्छ। प्रायः जसोले संसारकै टप युनिभर्सिटीहरूबाट ग्रेजुएट भएको छ। ओके, यस्तो खालको ज्ञानमूलक भिडियो हेर्नको लागि मेरो भिडियो फुल वाच गरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। Keep watching my video. Okay, नमस्ते।
लाहुरेको रेलीमाई फेसनै राम्रो, रातो रुमाल रेलीमाई खुकुरी भिरेको।